हेर्नुहोस्।
गाइजहरू, आजदेखि मेरो भिडियो नहेरिदिनु होला, धन्यवाद। यो अचार कसरी खाए, कसले खायो भनेर छेमाहरू तपाईँहरू सोध्नुहुन्छ। हेलो एभ्रिवान, सेवा नमस्ते, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लगमा एन्ड युट्युब च्यानलमा। अनि म चाहिँ ममता साम्पाङ राई। अनि I hope, अनि होइन के भने I hope हजुर सबैजना एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामैको साथ न्यू ब्लग लिएर हजुरहरूमा आज उपस्थित भइसकेको छु। अनि आज चाहिँ मेरो छेउमा हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस्
के ल ल, मेरो नाम चाहिँ श्वेता राई हो, त्यति।
भन्नु न। अनि त्यसपछि चाहिँ आज चाहिँ हामी दिदी बहिनीले भिडियो स्टार्ट गऱ्यौँ।
दिदी साँच्चै यो चाहिँ पर्खर है अगाडि चाहिँ ल।
अनि मैले चाहिँ किन भिडियो बनाउँदैछु भने नि होइन, अब कोही कहाँ घुम्नु जाऊँ भने पनि यस्तो गर्मी छ, कहाँ जानु है, घरदेखि कहीँ निस्केर जाँदैनौँ हामी चाहिँ। ऊ छ बहिनी अनि म, अनि त्यसपछि अर्को पनि बहिनी छिन्, अस्ति भिडियो बनाएको थिएँ नि उसले, ऊ चाहिँ मजाले बोल्छ, ऊ चाहिँ भर्खरै बानी हुँदैछ क्या साथीहरू। आइसा चाहिँ घरदेखिकै मजाले बोल्थ्यो पहिला हुँदै पनि, अनि उसलाई चाहिँ अब हामी बानीमा ल्याउँदैछौँ, हल्का हल्का बानी हुँदैछ, अब बिस्तारै हुन्छ, हजुरहरूले पनि याद गर्दै गर्नु होला होइन। अनि त्यस्तो आजको हाम्रो भिडियो चाहिँ स्पेसल चाहिँ केही पनि छैन होइन। अहिले चाहिँ हामीले भिडियो कति बजे स्टार्ट गऱ्यौँ?
2:10 भयो।
अहिले चाहिँ 2 बजेर 10 मिनट गयो होइन। अनि हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ घडी चाहिँ देखाएको होइन है।
टाइम
अनि हामी चाहिँ अहिले के गर्न आँटेको छौँ भने दिदीबहिनी चाहिँ माथिबाट आइसकेको छौँ किचनमा, अनि हामी दुईजनाले चाहिँ आज तिते पकाएर खाने भनेको। अनि आज चाहिँ अब त्यो एउटा के भन्छ त्यसलाई, बन्चुवा पनि भन्छ होइन, हामी चाहिँ बन्चुवा अनि अर्को नाकेबुङ पनि भन्छ है, नाकेबुङ बन्चुवा पनि भन्छौँ।
बन्छ के भन्छ? ए अँ,
म कतिलाई त थाहा पनि छैन होला। अनि हो त्यसको हामीले तिते पकाएर खान लागिरहेको छौँ। अनि ऊ र म चाहिँ तिते पकाउनु भनेर यहाँ माथिबाट आएको, हामी चाहिँ यहाँ भाषा नै मात्रै ठोकिरहेको छौँ। अब धेरै भाषा नठोकिकन हामी पकाउनेतिर लाग्नुपर्ने हुन्छ। अनि हामीसँग यहाँ छ, देख्न सक्नुहुन्छ खाना, नाकेबुङ देखाउँछु म। गाइसहरू यहाँ भिजाइरहेको छ श्वेता, यहाँ देख्न सक्नुहुन्छ नाकेबुङ, यसलाई चाहिँ बन्चुवा पनि भन्छ। अनि आज चाहिँ हामी यसको तिते बनाएर खान लागेको छौँ। अनि यहाँ भयो बासीमा, let's go baby, अब लु अब ला आज त हामीसँग चिया बनाएको ला हामीसँग आज गाइजहरू रोइना रहेछ, अदुवा रोइना रहेछ, अदुवा बिना चाहिँ मिठो हुँदैन भन्ने मलाई लागिरहेछ।
त नलगाउनु नि।
कलर आउँछ नि त, लगाउन नि। हामी चाहिँ खोर्सानी, हामीसँग अदुवा रहेन रहेछ, अदुवा नभएपछि अब खासै मिठो हुन्छ जस्तो चाहिँ मलाई लागेन। अब श्वेताले पिन आँटिरहेको छ नि खोर्सानी। अनि मैले चाहिँ यहाँ कराई बसाइसकेको छु, यहाँ मैले चाहिँ कराई बसाइसकेको छु होइन। हुन्थ्यो। यहाँ बाहिर चाहिँ मसला पिन्ने ठाउँ छ, श्वेता यहाँ मसला पिन्दैछ। अनि आजको इटहरीको मौसम देख्न सक्नुहुन्छ। अघि चाहिँ पानी पर्ला जस्तोबाट एकदम उ भइरहेको थियो क्या, के अरे यस्तो गाडाङ र गुडुङ गरेर हावा चलिरहेको थियो, फेरि अहिले त एक्कासी भयो। अनि बिचरा कुखुराहरू कस्तो स्याहाँ स्याहाँ भइरहेको क्या घामले, हामी नै मर्ने बेला भयो, कुखुराहरू त झन् के भन्नु र। मौसम चाहिँ बडो दामी भइरह। यहाँ नै छेमाहरूको यति बिउ यति भइसक्यो, पानी नपरेकोले धान रोप्नु पाएको छैन। अनि यहाँ श्वेताले चाहिँ मसला पिन्दैछिन् है। छैन कस्तो गर्मी। श्वेता चाहिँ बाहिर गर्दैछ है, मसला पिन्दैछ है। मसला छ तेलको।
म दिदीको भ्लगमा उपस्थित भइसकेको छु गाइज। दिदी चाहिँ यहाँ हुनुहुन्छ। दिदीले यहाँ तिते पकाउनु हुँदैछ।
कस्तो तिमीलाई त म त दुईवटा त धोइदिनुपर्छ नि, चारवटा त।
दिदी, म धोइदिनु चाहिँ भएन, हिँड्दाखेरि पिटिक्क लागेर के।
पानी ल्याऊ, पानी पानी पानी।
दिदी, यहाँ तितेको यसरी गाइस हेर्नुहोस्, घाम लागेर चाहिँ ढल्नु आँट्यो। राम्रो भएर चाहिँ दिन चाहिँ पानी चाहिँ पर्दैन, के गर्नु। यहाँ हेर्नुहोस् गाइस, खोर्सानीको बिरुवा चाहिँ यति राम्रो छ कि तर फल्नु चाहिँ थालेको छैन, भर्खर फुल्दैछ। घाम चाहिँ के साह्रो लागेको, घाम चाहिँ के साह्रो लागेको। यहाँ चाहिँ चिप्ले भेन्डी पनि फलिरहेको छ गाइस, देख्नु सक्नुहुन्छ तपाईँहरूले। घिउकुमारी, सयपत्री फुल, खोर्सानी। अनि म यहाँ छु अनि हावा चाहिँ चलिरहेको छ, कति धेरै हावा चलिरहेछ। हेर्नु झन्डा, नेपाल हाम्रो किराँतीको झन्डा फरफराइरहेको छ। के गर्दैछ जाउँ यता भित्र।
ए यहाँ हेर, तिमी जस्तो अल्छिने मान्छे चाहिँ कोही रहेन है सोही त आइस। तर तिमीले अस्ति कस्तो सग्लो सग्लै खोर्सानी लिएर आएको थियौ भन्ने कुरा त भिडियो हेरेर थाहा हुन्छ।
अस्ति मैले ल्याएको
पछि नै चल्ने हाम्रो चाहिँ तिते पाक्दैछ, उम्लिनु बाँकी छ। हाम्रो नयाँ गेस्ट आइसक्नु भएको छ, स्वागत छ हजुरलाई मेरो ब्लगमा।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् फेरि पनि। तर हजुर एकदम फेमस हुन्छ, तपाईँले चिनिसक्नुभयो सबैजनाले। एकदम भिडियो राम्रो बनाउनुहुन्छ उहाँ हजुरले, बहिनीले। त्यो भनेको भनिराख्ने कुरा होइन, हजुरहरूले पनि देखि नै राख्नु भएको।
अहिले भेट्नु आयो भने
एउटा गीत गाइदिउँ न कान्छी।
अहिले एक दुईजनाले भ्लग हेर्छ, त्यो पनि भाग्छ हाम्रो गीत सुनेर।
एक दुईजना होइन साथीहरू, मेरो भ्लग 100जनाले हेर्नुहुन्छ, मैले कस्तो खुसी छु। तर एउटा कुरा चाहिँ के भने होइन, मलाई कस्तो धेरै खुसी लाग्छ हजुरहरूसँग जसले मेरो भिडियो हेर्नुहुन्छ होइन, के भन्ने, मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई धन्यवाद, धन्यवाद दिउ त। हाम्रो भिडियो हेर्ने जति सबैजना हाम्रो के उही
सबैजनालाई धन्यवाद गाइस। अबदेखि म हेर्नु होला भिडियो, अबदेखि म हेर्नु होला भिडियो।
क्या नहीं लग रहा है? चटक चूतिया लग रहा है।
ममता राईको च्यानललाई सबैले अनसब्सक्राइब गरिदिनु होला, अनसब्सक्राइब।
साथीहरू मेरो भिडियो नहेरे पनि त्यहाँ छेउमा राखेँ,
जसले लाइक गर्नु भएको छ त्यसले हटाइदिनु होला लाइक पनि।
यस्तो छ भने यस्तो भने तपाईँहरूलाई जति नै मेरो भिडियो अन्तिमसम्म हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्दा तपाईँहरूले मान्नु भएन। लु भयो, आजदेखि म भन्दिनँ, बिन्ती छ। जसले फोनमा यस्तो यस्तो सार्दै सार्दै जानुहुन्छ नि त, अनि जसमा ठ्याक्क मैले भिडियो लाने बित्तिकै नोटिफिकेसन आउँछ नि ममता साम्पाङको भिडियो आएछ भने त्यहाँ भिडियो आयो भने तपाईँहरूले नहेर्नुहोस्, हटाइदिनुहोस्, भिडियो हेर्नु पर्दैन, बिन्ती छ। आजदेखि हाम्रो भिडियो नहेरिदिनु होला। लाइक यस्तो यस्तो लाइक यस्तो गरेर बसेको हुन्छ नि होइन, त्यो भिडियोको तल हजुरहरूलाई थाहा छ। अहिलेको त्यत्रो यत्रो बच्चाहरूलाई पनि थाहा हुन्छ, किनभने उनीहरूको प्रत्येक हातमा फोन हुन्छ। मैले चाहिँ होइन साथीहरू, मैले चाहिँ फोन भनेको 12 क्लास पास गरेपछि चलाएको होइन। अनि अब त्यस्तो त्यस्तो कुरा छोडिदिउँ, मेरो कुरा चाहिँ छोडिदिउँ। आज चाहिँ हजुरहरूसँग म के भन्न चाहन्छु, यस्तो परेको हातलाई तपाईँहरूले खिच्नु पर्दैन आजदेखिको, भयो सक्यो। मलाई एकदम इनफ पुगिसक्यो साथीहरू, प्लिजहरू आजदेखि मेरो भिडियो नहेरिदिनु होला, धन्यवाद।
एकछिन अहिले त्यसलाई चाहिँ के खुवाइदिनु, हेर न खुवाइदिनु कतिवटा खाइदिन्छ यसले त।
भएन मेरो त मरेको।
म त कति आधी ड्रम जति छ त तल मुनिबाट।
कहाँ मुनिबाट म त सकिन्छ भन्दा पो त।
ए दुइटा चाहिँ यसलाई के गरौँ हौ, एउटैचोटि खाए।
खै एउटा म खान्छु, एक्लै खान्छु, जे पनि नमिठो हुने है।
खाने एक बटा अचार पनि रिचाइयो। हेर्दा कालो भए पनि मिठो त्यही गाइछु।
यता ल्याउनु, म बट्टा चाख्ने।
अर्डर, अर्डर।
नाच्नु न तिम्रो मन त चक्कु चुरो मन त।
यो भ्लग गर्दा गर्दा अध्यारो पऱ्यो।
तिम्रो मन त चक्कु चुरियो मन त। माया बिना चल्दैन है हाम्रो जिन्दगी।
माया खाएर पारिसक्यो कि कसो?